मेरी बासैका कलाकार तथा निर्देशक सापटी काकाको सङ्घर्षको कथा। लोकप्रिय हास्य कलाकार दिवाकर भण्डारी सापटी काका हास्य श्रृङ्खला मेरी बासैका निर्देशक हुन्। झण्डै 2 वर्षदेखि मेरी बासैको कथा लेख्दै र मुख्य सहायक निर्देशकको रूपमा काम गर्दै आएका उनले 764औं श्रृङ्खलाबाट निर्देशनको काम सम्हालिरहेका छन्। मेरी बासैको निर्देशनसँगै लेखन समेत गर्दै आएका उनी 2052 सालमा धुन नामक टेलिचलचित्रबाट कलाकारिता क्षेत्रमा प्रवेश गरेका हुन्। धुनपछि भण्डारीले 13वटा चलचित्र र 8वटा टेलिश्रृङ्खलामा काम गरिसकेका छन्। उनले खिचडी, गडबडी, पुतली, खासखुस लगायतका दर्जनौं टेलिचलचित्र, चिनो, राज, मेरी गङ्गा, नाइ नभन्नु ल 2, हाँसिदेऊ एक फेर लगायत दर्जनौं नेपाली कथानक चलचित्रमा समेत काम गरिसकेका छन्। आज हामी तपाईलाई उनै सापटी काका अर्थात् दिवाकर भण्डारीको सङ्घर्षको कथाका बारेमा चर्चा गर्दैछौँ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो भिडियोमा पहिलो हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर माथि रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। तपाईँको एक सब्सक्राइबले हामीलाई यस्ता भिडियो बनाउन प्रेरणा मिल्नेछ। अब लागौँ सापटी काकाको सङ्घर्षको कथातर्फ। 2046 सालको घटना हो। बाबु बित्दा 4 कक्षा मात्र पढ्दै थिए उनी। त्यसपछि एक दशकसम्म त आफूले पेटभरि खान नपाएको तितो यथार्थ छ उनीसँग। अहिलेका चर्चित लेखक तथा निर्देशक दिवाकर भण्डारीले भलाकुसारी बीच विगतको कहानी यसरी सुनाउँछन्। दुःख थियो, दुःख मात्र होइन, धेरै दुःख थियो। पैतृक सम्पत्ति नभएको होइन, खेतीबाली पनि हुन्थ्यो। आम्दानीको स्रोत नभएकाले कार्तिक मङ्सिरमा धान थन्क्याएपछि त्यही धान कुटेर चामल बेच्न धेरै पटक घान्द्रुकतिर गएको सम्झना छ। उनले विगत सम्झे। चामल सर्लक्कै बेचेपछि स्कुलको फी तिर्ने, कापी कलम किन्न तथा लत्ता कपडा किन्थे उनी। कास्की ढिकुर पोखरीको लेवाडेमा जन्मिएका भण्डारीको अहिले बसोबास पोखरा लेक साइडमा छ। सङ्घर्षकालमा निकै दुःख भोगेका उनी अहिले सबैका प्रेरणादायी छन्। अनवरत कला क्षेत्रमा तल्लीन हुने उनले धेरै कलाकार जन्माइसकेका छन्। उनका बाबुले 3 बिहे गरे। उनी कान्छीपट्टिका हुन्। कान्छीतिर 4 छोरा र 3 छोरी जन्मिएका हुन्। उनी माइला हुन्। उनीमाथि 2 दिदी छन्। कक्षा 8 पढ्दा उनी नाटक खेल्थे, हिरोको नक्कल गर्थे। नाच्न त्यति नजाने पनि उनी नाटक भनेपछि हुरुक्कै हुन्थे। त्यति बेलै उनमा नजानिदो तवरले कलाको रस बसिसकेको रहेछ। 2052 सालतिर एसएलसी दिएर बसेका बेला मनिष श्रेष्ठ निर्देशित टेलिचलचित्र धुनको सुटिङ युनिट पोखरा आएको थियो। दिवाकर दाईका छोराले सुटिङ युनिटको गाडी चलाउँदा रहेछन्। उनीसँग त्यही गाडीमा पोखरा आउँदा जाँदा ख्याल ख्यालमा एउटा सिनमा चान्स पाइहाले। गजब खेले, तर उनले आफ्नो अभिनय हेर्न पाएनन्, किनकि घरमा टेलिभिजन थिएन। टेलिभिजनमा उनलाई देखेका साथी सङ्गीले राम्रो खेलेको भनी प्रशंसा गरेछन्। अरूको घरमा जाँदा टिभी बन्द गरिदिने सम्मको घटना भोगेका उनले आफ्नो अभिनयको प्रशंसाले निकै फुरुङ्ग भए। मनिषले काठमाडौँमा त्यतिबेला त्रिवेणी ट्रेनिङ कल्चर सेन्टर चलाउँथे। दिवाकरलाई काठमाडौँ जान अफर पनि नगरेका होइनन्, तर दिवाकर भाइ बहिनीको जिम्मेवारी आफ्नो थाप्लोमा भएको भन्दै इन्कार गरे। उनले टेलिचलचित्र खेले बापत 100 रुपैयाँको नोट थापे। उनी निकै खुसी भए। उक्त रकमबाट आमालाई फरिया अर्थात् साडी किनेको बताउँछन्। मात्र 85 रुपैयाँ पर्यो। बचेको 10 रुपैयाँको फिल्म हेरे। त्यतिबेला पोखराको बिन्दवासिनी फिल्म हलमा निर्माया फिल्म लागेको थियो, तर जान 10 रुपैयाँ चाहिन्थ्यो। बस पार्कमा बसका खलासीलाई अनुरोध गरे, मसँग 5 मात्र छ, लैजाने भए जाउँ। खलासीले हप्काउँदै ल ल पछाडि बस भनेपछि दिवाकर 5 रुपैयाँ तिरेर ढिकुर पोखरी आए। 2052 सालतिर उनी दोहोरी गीत गाउन विभिन्न प्रतियोगितामा पुग्थे। अहिले चल्तीका जीवन दाहाल, तारापति सुवेदी पनि प्रतियोगितामा भेटिन्थे। उनले ठट्यौली पारामा भने, उनीहरू पोखराकै अलि जान्ने केटीहरू लिएर जान्थे, म गाउँकै केटी लिएर दोहोरी गाउन जाँदा म फेल हुन्थे। आफू कुनै पनि पार्टीतिर नलाग्दा पछि परेको उनलाई चिन्तित महसुस हुन्छ। उनी भन्छन्, अरूहरूले पार्टीका गीत गाए, म पार्टीका गीत गाउन चाहिन। उनका लोकदोहोरीकै 8 एल्बम आए। त्यसै ताका हो उनले ढिकुर पोखरीको सांस्कृतिक क्लब खोलेका। यतिकैमा उनी रोजगारीको सिलसिलामा दुबई हानिए। ढिकुर पोखरीमा घर बनाउँदा 9 लाख ऋण थियो। विदेशमा श्रम पसिना बगाएपछि उनले केही कमाए, घरको ऋण तिरे, भाइ बहिनीलाई पढाए। पोखराको लेक साइडमा घर बनाउन सके। साउदी अरबबाट छुट्टीमा आउँदा राजु परियार, बिमा कुमारी दुरालाई लिएर एउटै मिल्यो हजारौं हजारमा लोकदोहोरीको अर्को एल्बम निकाले। उनले साउदीमै अर्को एल्बम निकाले। विभिन्न सांस्कृतिक कार्यक्रम पनि गर्थे। त्यहाँ विभिन्न हाउभाउमा अभिनय गरेर हँसाउँथे। शुक्रबार नामक पत्रिकामा लेख रचना लेख्न थाले। उनी चलचित्रको स्क्रिप्ट पनि लेख्छन्। चलचित्र प्रेम प्रसादको स्क्रिप्ट पुरा गरिसकेको बताउने उनले अर्को चलचित्रका लागि स्क्रिप्ट लेख्दैछन्। दिवाकर भन्छन्, ल ठिक छ नामक चलचित्रका लागि कथा लेखिरहेको छु।
कसले माग्छन् थाहा छैन। 72को विनाशकारी भूकम्पपछि उनले कस्तो खालको भवन बनाउनुपर्छ भनी भवन निर्माण आचार संहिता नामक टेली चलचित्र लेखेका छन्। पोखरा महानगरपालिकाका प्रवक्ताका लागि लिएर गएको आफू कुनै पनि पार्टीमा नहुँदा स्वीकृत नभएको गुनासो उनले पोखे। उनले बालविवाह बहुविवाह नाटक लेखेका छन् भने भिजिट नेपाल 2020 नामक सडक नाटक प्रदर्शन नै भएको थियो। सञ्चार मन्त्रालयले लिएको थियो। क्षयरोग विरुद्ध सडक नाटक लेखे। दाइजो शीर्षकको नाटक लेख्नुका साथै अभिनय गरे। दाइजो निकै रुचाइयो। आफैले लेखेका सडक नाटक 150 जति भएको उनको दाबी छ। क्षयरोग विरुद्ध सचेतना दिलाउने सोमरसको फल नाटक तत्कालीन पश्चिमाञ्चल विकास क्षेत्रका 16वटै जिल्लामा प्रदर्शन गरिएको उनले स्मरण गरे। तत्कालीन जिल्ला विकास समितिको सहयोगमा नाटक प्रदर्शन गरिएको हो। त्यसबेला आफूलाई विभिन्न सङ्घ संस्थाले नाटक लेख्ने, निर्देशन गर्ने तथा खेल्ने पनि गर्दा दिनको 80 रुपैयाँ पारिश्रमिक दिने गरेको दिवाकर बताउँछन्। परिवार नियोजनबारे जानकारी दिन उनले लेखेका नाटकलाई युएसआइडीले आर्थिक सहयोग गरेको थियो। पोखराबाट उत्पादित सफल दुधको प्रचारमा नाटक देखाउँदै विभिन्न जिल्ला घुमे। एकान्तमा बसे भने मेरी बासैको स्क्रिप्ट 4 घण्टामै भ्याउँछन्। राजनीतिक पहुँचको भरमा हुँदो रहेछ। पत्रकारितामा उनले कलाबारे बढी लेखे। राजनीतिक मर्यादित ढङ्गले गर्नुपर्छ, तर नेपालमा त्यस्तो छैन। नेपाल पत्रकार महासंघ कास्कीले आफूलाई सदस्यताबाट हटाएकोमा उनको ठूलो चित्त दुखाइरहेछ। उनले करिब 14 चलचित्र, 4 सिरियल खेलेका छन्। हाल मात्रै एक चलचित्रमा उनले अभिनयका लागि साइन गरिसकेका छन्। माघदेखि सुटिङमा जाने उक्त फिचर चलचित्रमा उनी प्रिन्सिपलको भूमिकामा देखिनेछन्। 8 वर्षअघि लखत्तम निर्देशन गर्दा गर्दै उनी नेपाल टेलिभिजनबाट प्रसारित हास्य सिरियल मेरी बासैमा भूम म्यानबाट प्रवेश गरेका हुन्। लखत्तम फेवा टेलिभिजनबाट प्रसारण हुन्थ्यो। कलाकारलाई पारिश्रमिक दिन अप्ठ्यारो परेको बेलामा फेवाले प्रसारण बापत पैसा नदिएको उनको गुनासो छ। त्यसै बेला उनी पोखराको बिग एफएममा कार्यक्रम पनि चलाउँथे। उनी सुटिङका लागि काठमाडौँ आउजाउ गर्न थाले। निकै परिश्रम गरे। उनको इमान्दारिताको प्रशंसा हुन थाल्यो। पछिल्लो समय निर्देशनको जिम्मेवारी पाएका उनले लामो समयसम्म मेरी बासै निर्देशन गरे। तीमध्ये 200वटा भागको त स्क्रिप्ट पनि उनकै हो। सापटी काका पात्र उनलाई दर्शकले खुबै रुचाउँछन् र उनी दिवाकर भण्डारी भन्दा सापटी काकाबाटै जनजनमा बस्न सफल छन्। मेरी बासैमा जोडिनुमा उनले राजु पौडेल, राजु मास्टरको प्रेरणा मान्छन्। मेरी बासै त्यही हास्य सिरियल हो जसले सीताराम कट्टेल धुर्मुस, केदार घिमिरे माग्ने बुढा लगायतलाई चर्चित बनायो। पोखरामा छँदा उनले हास्य जोडी राजेन्द्र र युवराजसँग मिलेर गडबडी निर्माण गरेका थिए। गडबडीपछि AK47 निर्माण गरे। अभिनयमा पनि देखिन्थे। साथीहरूको सहकार्यमा उनले अफिल त्रिपाठी निर्देशित खिचडी बनाए। राजु मास्टरसँग मिलेर लखत्तम निर्देशन थालेका थिए। लखत्तमबाट आफूले जमेर र राम्रोसँग निर्देशन गर्न थालेको उनको अनुभव छ। 2067 सालमा चलचित्र मेरी गङ्गा उनैले निर्माण गरेका हुन्। उनको निर्देशन रहेको उक्त चलचित्र भने खासै चलेन। 2055-56 सालतिर सन्तोष पन्तको हिजो आजका कुरा टेली चलचित्रमा अभिनयका लागि 4 पटकसम्म लाइन बसे, तर अवसर पाएनन्। भन्छन्, हिजो आजका कुरामा मेरो पालो कहिल्यै आएन। कतिपटक काठमाडौँको सडकमै रात कटाएको तितो यथार्थ छ उनीसँग। कुनै बेला अभिनय नपाएर फर्केका उनी आफैले कैयौँलाई पर्दामा उतारे भने आफै पनि 50 भन्दा बढी म्युजिक भिडियोमा देखिए। देशको राजनीतिक जस्तो छ, कलाकारिता क्षेत्र पनि उस्तै हो, उनी भन्छन्। राजनीतिमा धेरै परिवर्तन भयो भने पनि त्यसको अनुभूति जनताले गर्न पाएका छैनन्। कलाकारिता परिवर्तन भयो भने पनि धेरैले अझै पारिश्रमिक पाउँदैनन्। उनका अनुसार धेरै कलाकार शोषित पीडित छन्। रुचि छ र अभिनय क्षमता छ, तर पैसा छैन। कलाकारले कमाएको मध्ये पारदर्शी रूपमा कर तिर्नुपर्छ। कलाकारका सङ्घ संस्थाहरू राजनीतिका गोटी हुन्। भण्डारी कलाकारितामा समसामयिक विषयलाई उठान गर्न रुचाउँछन्। केही न केही लेखिरहन्छन्, समय खेर फाल्दैनन्, तर आफू पूर्ण रूपमा कलाकार नै भएको बताउँछन्। लेखन र निर्देशन बाध्यताले ल्यायो उनको भनाइ छ। पोखराका लोकप्रिय पत्रकार विजय नेपालले तयार पारेको दिवाकर भण्डारी उर्फ सापटी काकाको लाइफ स्टोरी हामीले नयाँ पुस्ता एचडीमा तयार पारेका हौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, धन्यवाद।